लाइक इनरहरू नलगाउने, लाइक मैले भने पनि के गएर, "Why don't you guys wear that kind of stuff?"
यतिकै।
भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ we do like accept natural things हुन्छ नि, it's a natural things you don't have, and even it's a natural process हुन्छ, नेचुरल थिङ्सै त हो नि, एभ्री वान नोज त्यो कता कता के के छ भनेर होइन। So 1000, 3000, 4000, 5000, 6000, 7000, 7842।
5000, my goodness. एकदमै मन परेको यो लिउ लिउ लाग्ने झोला कसको थियो?
हेर्दाखेरि पनि त्यही भएर पनि हुन्छ नि, नेपाल डेभलपिङ रहेछ भन्ने फेस किन बनाउने जस्तो लाग्छ।
Hello everyone, you watching Filmy Nepal. म सरू र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नुको लागि we have national pride actually, Miss World Diversity जितेर आउनुभएको छ युनिता खत्री। उहाँसँग हामी आज कुराकानी गर्नेछौँ। So first of all, let's welcome her. Yunita, welcome and many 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 congratulations.
Thank you so much. Thank you, thank you.
उहाँको तपाईँले क्राउन देख्न सक्नुहुन्छ अनि यहाँ मिस वर्ल्ड डाइभर्सिटी 2018 उहाँले जित्नु भएको छ। Actually you are a national pride होइन, I am very happy र I think for the first time नेपालले जितेको हो कुनै international pageant.
I don't know, but मैले सुन्दाखेरि पनि त्यस्तो सुनेको हो होइन, लाइक हो कि होइन थाहा छैन, बट रनर अपहरू त मैले देखेको हो, विनर चाहिँ मेबी फर्स्ट टाइम होला।
ओके, सो अब how do you feel भनेर मलाई सोध्नु पर्दैन, अफकोर्स पनि you feel very happy होइन। I think you are in top of the world, स्काईमा उड्दै हुनुहुन्छ है। तर मैले चाहिँ यो वर्थ it हुन्छ सोध्न होइन, जितेको त तपाईँ पक्कै पनि खुसी हुन्छ, तर for the first time Nepal international प्याजेन्टमा जितेको भन्दाखेरि चाहिँ त्यो थट चाहिँ तपाईँलाई कतिको आउँछ र त्यसले चाहिँ कतिको स्ट्राइक गर्छ माइन्डमा?
एकदमै स्ट्राइक गर्छ अभियसली हुन्छ नि, काइन्ड अफ म एक्लै गएको होइन नि त, त्यहाँनिर नेपालै बोकेर गएको हो। सो अभियसली लाइक एउटा प्राउड मुमेन्ट, अनि त्यस पछाडि त्यो प्राउड मुमेन्ट छ, बट त्यो बाहेकको त्यो रेस्पोन्स जुन पाउनुपर्ने त्यो चाहिँ पाइरहेको छैन।
यस, यो एकदमै हजुरको साइडबाट र साथसाथै हामीले आफै पनि फिल गरेको चिज हो होइन। र भनौँ न यसलाई चाहिँ अब तपाईँले के भन्नुहुन्छ? हुन त डाइरेक्टली अब नेगेटिभ कुरा जस्तो हुन्छ, तर भएको चिज यही नै हो होइन। So what you have to say, कसको कमी जस्तो लाग्छ अनि के जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा कमी कमजोरीको कुरा त अब त्यो ल्याउनु भन्दा पनि लाइक जुन कुरा अब हाम्रो मिडियामा it's kind already म मिडियामा इन्गेज भएर मलाई अलिकति सजिलो भयो होइन, बट यदि कोही इन्गेज नहुनु भएको भए चाहिँ एकदमै टफ, एकदमै हार्ड हुन्छ नि, आफै गएर त्यो ढोका ढकढक गर्नुभन्दा कोही मान्छे ओहो जितेर आएको छ ल let's have interview, त्यो भन्नु धेरै डिफ्रेन्स छ नि त। सो त्यो चिजहरू चाहिँ नपाउँदाखेरि चाहिँ मनमा एकदमै खिन्न हुन्छ नि। सो त्यही भएर पनि नेपाललाई त्यो प्लेटफर्ममा राख्दैन रहेछ क्या हो इन्टरनेसनल लेभलमा जस्तो लाग्छ कि मलाई चाहिँ त्यो कुरा।
सो तपाईँले अब जस्तो अघि हामीले अफ क्यामेरा पनि कुरा गरिरहेको थियौँ होइन, बाहिर जस्तै फर्स्ट रनर अप जितेको अनि सेकेन्ड रनर अप जितेकोहरूलाई पनि यति धेरै सत्कार थियो, गभर्मेन्टको साइडबाट सम्मान थियो भन्नुभयो होइन, के कस्तो थियो तपाईँ चाहिँ ब्रिफली भनिदिनु सो that हुन्छ नि अहिले सुतिरहेको मान्छे पनि अलि बिउजोस्।
मैले हजुरलाई पिक्चर्सहरू पनि देखाएँ अघि नै हुन्छ नि, त्यो बाहिरको लाइक रनर अपहरूको पनि एकदमै राम्रो उहाँहरूलाई सम्मान गर्ने, त्यस पछाडि मिडियाबाट नै एकदमै पोजिटिभ रेस्पोन्स एकदमै राम्रो हुन्छ नि। It's not only एउटा दुइटा मिडियाबाट इन्टरभ्यू लियो त्यो मात्रै होइन कि रनर अपले नै त्यति राम्रो रेस्पोन्स पाइरहेको छ। I'm not saying म विनर भएर मेरो एकदमै धेरै हुनुपर्छ, बट उनीहरूको त्यस्तो राम्रो रेस्पोन्स छ, बट नेपालमा चाहिँ I don't know किन लाइक यो एकदमै घटिरहेछ।
स्पेसिफिकली अब जस्तो उहाँले भने जस्तो होइन, मैले चाहिँ कुरा उठाउनै चाहेको त्यही भएर पनि let's talk about it होइन युनिता, because जस्तै फर्स्ट रनर अप इन्डिया भन्नुभएको थियो, उहाँलाई चाहिँ उहाँको त्यहाँको गभर्मेन्टले नै हुन्छ नि प्राइम मिनिस्टरले नै सम्मान गरेको जस्तो कुरा भन्नुभयो होइन। अब यहाँ चाहिँ के तपाईँ एक्लै पढ्नुभएको हो कि यहाँ हुन्छ नि के जस्तो लाग्छ तपाईँलाई, के चाहिँ गर्न सकिन्छ, तपाईँले कसो चाहिँ हेल्प लिन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हेल्प त सबैजनाले गर्यो भने बल्ल हुन्छ नि एउटा नेपाल बनिने हो जस्तो लाग्छ मलाई। It's kind of एकजना पर्टिकुलरको हेल्प भन्दा पनि सबैजनाको हेल्प चाहिरहेको हो यो कन्डिसनमा, because उहाँहरूले पनि देखिराख्नु भएको छ, हाम्रो अर्गनाइजरहरूले पनि देखिराख्नु भएको छ कुन कन्टेक्स्टमा लाइक उहाँहरूले हेर्दाखेरि पनि त्यही भएर पनि हुन्छ नि नेपाल डेभलपिङ रहेछ भन्ने फेस किन बनाउने जस्तो लाग्छ। बट एक्लैले गर्दा सकिँदै नसकिने रहेछ कि कसरी गर्ने, कता जाने, के गर्ने हुन्छ नि, एउटा सपोर्ट चाहिने, तर त्यो सपोर्ट भनेको चाहिँ पर्टिकुलर मान्छेको भन्दा पनि नेपालको नै चाहिने हो होइन, बट त्यो पाइरहेकै छैन कि। I feel so bad to say यो कुरा।
केही तपाईँलाई अब कम्प्लेन लागेको, केही दोष मिडियाको जस्तो लाग्छ तपाईँलाई?
मिडियाको अभियसली, because media एउटा यस्तो कनेक्सन्स हो जुनले कन्भे गर्छ म्यासेजहरू हुन्छ नि, एउटा मिडियम हो भनौँ। सो त्यो नै एउटा राम्रो भएन भने हुन्छ नि अभियसली गभर्मेन्टलाई पनि मैले डिरेक्टली दोष दिन मिल्दैन, किन उहाँसम्म यो कुरा पुगेको छैन भने एक्ज्याक्टली।
पुऱ्याउने हो होइन।
सो उहाँहरूलाई दोष दिन पनि मिल्दैन। र अर्को कुरा भनेको अलिअलि गरेर त्यो न्युजहरू आउँदाखेरि पनि कतिले थाहा पाएर पनि रेस्पोन्स दिनुभएको छैन कि यो कुरामा। So that is the like एकदमै ब्याड पोइन्ट र एकदमै स्ट्राइक हुने र हार्टमा पनि हुन्छ नि पन्च हुने टाइपको कुरा हो।
मान्छेले नाम नसुनेर भएर पनि हुनसक्छ होइन युनिता, तर यो फर्स्ट एडिसन भन्नुभयो तपाईँले होइन, र यहाँ चाहिँ मिस नेपाल, मिस डाइभर्सिटी नेपाल यस्तो केही पनि भएको पनि थिएन। सो तपाईँ यो यसको बारेमा कसरी थाहा पाउनुभयो भने कसरी जानुभयो अनि त्यहाँको कनेक्सन चाहिँ कसरी भयो? Because यहाँ त मिस डाइभर्सिटी नेपाल त भएको थिएन, कसरी जानुभयो?
होइन, यस्तो हाम्रो जुम इन इभेन्ट थियो, त्यो इभेन्टमा चाहिँ इन्टरनेसनल प्लेटफर्महरू उहाँले गर्नुहुँदो रहेछ। बट this time चाहिँ एकदमै सर्ट टाइम भएको कारणले उहाँले अनलाइनबाट चाहिँ यो लाइक कन्भर्सेसन्सहरू मिलाउनु भएको रहेछ। सो त्यो टाइममा मैले पनि फर्म भरेको थिएँ, लकिली सेलेक्ट भएँ। They were like all together 157 contestant हुनुहुन्थ्यो।
थियो धेरै थाहा छ, that means
या थाहा थियो, कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो नै, पार्टिसिपेन्ट लाइक हुन्छ नि, मलाई उता अर्गनाइजरले भनेअनुसार चाहिँ त्यति हुनुहुन्थ्यो, I don't know मैले काउन्ट गरेको चाहिँ होइन। सो त्यतिजना हुनुहुन्थ्यो, त्यहाँबाट सेलेक्ट भएँ। सो म गएँ, जाने बेलामा पनि मिडियाहरूलाई हुन्छ नि भनेरै जाउँ जस्तो लागेको थियो। फेरि मलाई के फिल भयो भन्दाखेरि जितेर आउँदा मोर प्राइड हुन्छ जानुभन्दा पनि जस्तो भएको थियो, तर जितेर आउँदा पनि केही पनि भएन के। सो
न कि यहाँ चाहिँ अब जुम इन इभेन्ट्स र तपाईँको पनि यहाँ कहीँ कमजोरी हुन्छ कि, किनभने मान्छेलाई थाहै थिएन एक त गएको भनेर, आइसकेपछि पनि के रहेछ त, कतिको इम्पोर्टेन्ट रहेछ मिस वर्ल्ड डाइभर्सिटी भनेर पनि थाहा नभएको हुनसक्छ। त्यहीँ कहीँ कहीँ आफ्नो कमजोरी पनि हो जस्तो लाग्छ तपाईँलाई अहिले आएर?
होइन, कमजोरी त मेरो पनि होला, because no one is perfect हुन्छ नि, केही कुरामा पनि कमजोरी होला।
मान्छेले थाहै नभएको नसुनेको भएर पनि त्यो इम्पोर्टेन्स थाहा नभएको कि के चाहिँ रहेछ यो, कतिको इम्पोर्टेन्ट रहेछ। र it's not a small pageant होइन, बाहिर यति धेरै मान्छे थियो, यो थियो भने तपाईँलाई थाहा नभएको हुनसक्छ कि अथवा कन्भे हुन नसकेको हुनसक्छ कि।
यस्तो हो कि नेपालमा चाहिँ मिस वर्ल्ड र मिस युनिभर्स बाहेक त्यो प्याजेन्ट हुन्छ नि, त्यो बाहेक अरू प्याजेन्ट त थाहा नै छैन नै होला जस्तो लाग्छ। जब इन्टरनेसनल जितेर आउँछ त्यस पछाडि त बल्ल थाहा हुन्छ नि त, because Miss World, Miss like Universe भनेको एकदमै टफ, एकदमै हुन्छ नि हाइपमा भएको एउटा प्याजेन्ट भयो। एज किन भन्दाखेरि फर्स्टमा मिस वर्ल्ड गर्ने बेलामा पनि त्यस्तै लेभलमा थियो होला, तब त बल्ल पुग्यो नि होइन। सो that matters. त्यो प्याजेन्ट सानो ठुलो भन्दा पनि जितेर आउनु it's more important. र कन्टेस्टेन्ट पनि एक दुईजना मात्रै त्यस्तो थिएन नि त, they were all together 50जना। So 50जना कम्पिटिटर्सहरूसँग भिडन्त गर्न it's very tough हुन्छ नि। मान्छेले सोच्दाखेरि ए ल है भने जस्तो हुन्छ, बट it's very tough. अनि त्यो कुराहरू जब त्यहाँनिर पुग्दाखेरि मलाई मेरो नामले चिन्दैन थियो कि नेपाल भनेर चिन्थ्यो हुन्छ नि, मेरो नाम इभन अर्गनाइजरलाई पनि राम्रोसँग थाहा छैन होला what is my name भनेर। सो नेपाल भनेर चिन्छ। सो त्यो टाइममा चाहिँ I feel like म नेपालै लिएर आएको छु, बट जब नेपाल आएँ नि, नेपालमा चाहिँ म एक्लै नै रहेछ जस्तो फिल भयो क्या मलाई त्यो टाइममा चाहिँ।
तर उहाँले भनेको चाहिँ राइट हो, टफ हुन्छ, एटलिस्ट सानो होस् ठुलो होस् अथवा भर्खर नयाँ होस् पुरानो होस्, कम्पिटिसन is competition होइन। र यो एउटा ह्युज पनि हो एज पर हर कन्भर्जेसन हामीलाई मलाई थाहा भएको चाहिँ जस्तै बच्चाहरूको पनि थियो एट अ टाइम होइन, मिस थियो, मिसेस थियो, धेरै थियो र त्यसमा चाहिँ को कोले जित्नुभयो विभिन्न उसमा चाहिँ?
इन्डियाबाट मोर लाइक जित्नु भएको थियो या क्याटेगोरीमा चाहिँ नेपालले।
र मिस
र दुईवटा सब टाइटल्स हुन्छ नि, एकदमै राम्रो सब टाइटल्स, एउटा मिस फ्रेन्डसिप डाइभर्सिटी र अर्को चाहिँ मिस ट्यालेन्ट।
ओके, र यो बच्चा र मिसेसमा पनि अरू अरू जानुभएको थियो नेपालको तर्फबाट?
थिएन, नेपालबाट कोही पनि हुनुहुन्थेन, मिस क्याटेगोरीमा मात्रै हुनुहुन्थ्यो। सो मिसमा चाहिँ अल टुगेदर 50जना हुनुहुन्थ्यो भने लाइक जुनियर हुन्छ नि, टिन, त्यस्तो त्यस्तो क्याटेगोरी थियो। त्यो चाहिँ एउटा प्लेटफर्म दिनको लागि मात्रै उहाँहरूले अर्गनाइज गर्नुभएको थियो, बट मोर फोकस चाहिँ मिस।
मिसमा थियो होइन, definitely.
Yeah,
So यति धेरै कुरा हामीले गरिसकेका छौँ होइन। I think further चाहिँ अब तपाईँले केही गरी भनौँ न, मलाई चाहिँ अब यो चिजलाई कन्भे गर्नु छ, because अब आउँदो जेनेरेसनलाई जो चाहिँ अब मिस वर्ल्ड डाइभर्सिटी जित्नुहुन्छ त नजिते पनि यहाँबाट कोही रिप्रेजेन्ट गरेर जानुहुन्छ त्यो प्याजेन्टमा, उहाँलाई गाह्रो नहोस् भन्नलाई चाहिँ तपाईँको साइडबाट के हुन्छ होला? अब
it's not only Miss World Diversity, म चाहिँ जुनै पनि इन्टरनेसनल प्याजेन्ट छ त्यसमा चाहिँ एकदम सपोर्ट चाहिन्छ जस्तो लाग्छ, because उनीहरूले एउटा पर्टिकुलर मान्छे गएको होइन, त्यहाँ नेपाललाई लिएर रिप्रेजेन्ट गर्ने हो। It's not only about मिडियाको दोष हुन्छ नि, गभर्मेन्टहरूले पनि यो कुरामा एकदमै मोर फोकस्ड हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ यस्तो यस्तो कुरामा। र एकदमै विक फिल हुँदो रहेछ क्या जब जितेर आउँदा पनि त्यो रेस्पोन्स नपाउँदा र एकदम मन या मजै आएन।
मजा आएन,
अब जित्यो लाइक के भयो त, नथिङ वर्थ इटै भएन नि त।
आफ्नै देशमा नभएपछि बाहिर झन् के भयो होइन?
एक्ज्याक्टली, तर बाहिर एकदमै हुँदो रहेछ है त्यो कुरा चाहिँ। म लाइक लास्ट टाइम म दुबईबाट आउने बेलामा पनि मेरो एकदमै धेरै लाइक वेट थियो हुन्छ नि, केजी लाइक सुटकेसहरू लगेजहरूमा। सो मेरो यो एउटा स्ल्यासले नि उनीहरूले मलाई
हेल्प गरिदियो।
तानेर लिएर गएर लाइक एकदमै राम्रो स्ट्यान्डर्ड वेमा लाइक they did भनौँ न। तर म नेपालबाट जाने बेलामा जब त्यही स्ल्यास थियो त्यो टाइममा they were like अकमकिने हुन्छ नि होइन, मिल्दैन त्यस्तो टाइपको हुन्छ नि, they were हामीलाई कति बेरसम्म रोकिरहेको थियो कि। सो नेपालबाट त्यस्तो रेस्पोन्स र दुबईमा एज I'm like एउटा कन्टेस्टेन्टमा see you can see the difference हुन्छ नि, जित्नु लाइक जित्दाखेरि पनि उनीहरूले यति धेरै लाइक महत्त्वपूर्ण कि इन्टरनेसनल प्लेटफर्म एकदम नै वर्थ it छ क्या बाहिर चाहिँ, बट नेपालमा चाहिँ छैन रहेछ।
अलिकति यो ल्याक अफ अवेरनेस पनि हो, मान्छेलाई थाहा छैन। जस्तै अब एउटा पछि पर्नुको कारण के भन्दा जे भए पनि इन्टरनेसनल, चाहे त्यो ब्युटी होस्, चाहे त्यो कुनै टेक्निकल कुरा होस् या इन्टेलिजेन्ट कुरा होस्, इन्टरनेसनलमा आफ्नो देश जित्नु भन्ने नै राम्रो कुरा हो होइन। त्यो अब I think अब तपाईँले यो कुरा आवाज उठाउनु भएको छ, तपाईँ जितेर आउनुभएको छ, तपाईँलाई अब यो आवाज पक्कै पनि धेरै मान्छेसँग पुगिसकेको छ। I hope पछि जित्नेहरूलाई त्यस्तो नहोस्।
या, अभियसली म त हुन्छ नि, मेरै थ्रुबाट पनि जति सक्छु म गर्छु नै होला, because I can feel that pain हुन्छ नि।
तपाईँ पनि एउटा मिडियामा हुनुहुन्छ, I think you have that responsibility.
Obviously I will do हुन्छ नि, म देखेँ भने अभियसली म कुनै पनि हिचकिचाइ नगरिकन हुन्छ नि, I just go and like उसको सपोर्ट गर्छु नै क्या, because I know the pain, त्यो पेन जुन अहिले मैले फिल गरिरहेको छु, I can see.
Crown एकदमै राम्रो छ तपाईँको होइन। यो अब डाइभर्सिटी भन्ने बित्तिकै it has something huge कल्चरबाट जोडिन्छ। तपाईँलाई सिकाउँदाखेरि चाहिँ के रहेछ त मिस वर्ल्ड डाइभर्सिटी, डाइभर्सिटीको मिनिङ के रहेछ र प्याजेन्ट गर्नुको पछाडि चाहिँ के रहेछ भनेर पक्कै पनि भन्नुभयो होला। एकचोटि भनिदिनुहोस्, हाम्रो दर्शकहरूलाई अलिक क्लियर हुन्छ।
It's about like सबै कन्ट्रीहरूबाट कल्चर, रिलिजियस हेरिटेज कतिले नथाहा पाउन सकेको हुन्छ। इभन नेपाललाई त कमै थियो मान्छे चिन्ने हुन्छ नि, कतिले चिन्नु भएको थिएन। नेपाल हो, it's like first time सुनेको साउन्ड हुन्छ नि, it's sound so good यताउति त्यस्तो भनेर उनीहरूले भन्दाखेरि त्यो चिजहरू हामीले झल्काउन पायो कि उनीहरूको अगाडि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा हामीले देखाउन पायो, हाम्रो कन्ट्री पनि यस्तो छ भनेर। सबैजनाको कन्ट्रीले त्यस्तै गर्नुभएको थियो। सो त्यो वेल नोन भयो आफ्नो हुन्छ नि, लाइक नेबरहुड कन्ट्रीहरू कस्तो छ र के भएको छ, उनीहरूको कल्चर हेरिटेज त्यो कस्तो छ र कुन वेमा उनीहरूले ट्रिट गर्छ मान्छेलाई। सो त्यो चिजहरू चाहिँ लाइक यो मिस वर्ल्ड डाइभर्सिटीमा चाहिँ मोर फोकस चाहिँ त्यो कुरामा थियो।
उताको टफ कन्डिसन चाहिँ कस्तो थियो तपाईँलाई? कहिले चाहिँ एकदमै तपाईँलाई याद आएको छ आफ्नो देश अथवा आफ्नो फ्यामिली भनौँ न, एकदमै टफ कन्डिसन के कहाँ थियो त्यति बेला?
सुत्न नपाएर मलाई चाहिँ एकदमै लाइक आधी लाइक 1.5 आवर मात्रै सुत्न पाउँथेँ। सो त्यो टाइममा चाहिँ ओहो, म घरमा भएको भए बिहान 11-12 बजीसम्म सुत्थेँ जस्तो फिल भएको थियो। सो तर त्यो कुराले चाहिँ मलाई टाइम म्यानेजमेन्ट के हो र टाइम कतिको इम्पोर्टेन्ट छ, सोसलाइज हुनु कति इम्पोर्टेन्ट छ, त्यो चिजहरू सिकायो। सो it's kind of हामी नेपालमा त ए 11 बजी बोलायो भने 12 बजी जाँदा पनि हुन्छ नि टाइपको हुन्छ होइन, बट त्यहाँ चाहिँ होइन, 11 बजी नै जानुपर्छ त्यस्तो टाइपको, एकदमै टाइम पङ्क्चुअल, त्यो चिजहरू एकदमै सिक्न पाएँ मैले। सो गएर म नजिते पनि I was happy के, मैले धेरै चिज सिकेँ। उहाँहरूलाई हुन्छ नि लाइक इनर लाइक किन लाउनु हुँदैन भनेर सोद्धाखेरि चाहिँ "Why don't you guys wear that kind of stuff?" भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ "We do like accept natural things" हुन्छ नि, it's natural things you don't have भनेर त्यस्तो सोधेको थियो कि म आफै नै कस्तो टुवा परेको थिएँ हुन्छ नि उनीहरूले त्यो कुरा गर्दाखेरि। अँ, लुकाउँदैन नि, even it's a natural process हुन्छ, नेचुरल थिङ्सै त हो नि, एभ्री वान नोज त्यो कता कता के के छ भनेर होइन। सो त्यो चिजमा हाइड गर्नुपर्ने केही जरुरतै लागेन कि मलाई त्यहाँ पुगेर त्यो कुरा चाहिँ फिल भयो। सो त्यो काइन्ड अफ पोजिटिभिटी उनीहरूमा छ। It's not only त्यो ड्रेसमा भनौँ, उनीहरूको मेन्टलीदेखि एभ्रिथिङ के, if you like change your mind, then you can change the world भन्छ नि। सो या।
अब चाहिँ हामी एउटा इन्ट्रेस्टिङ गेम खेल्नेछौँ, वाट्स अन your phone होइन। अब प्रायः चाहिँ युनिताले झोलाभित्र के होला प्रायः सबै भएभरको सेलिब्रेटीहरूको हेर्नु भइसकेको छ होइन। यसमा झोलाभित्र के कुरा गर्नु पर्दाखेरि सबसे एकदमै मन परेको यो लिउ लिउ लाग्ने झोला कसको थियो?
सबैजनाको त्यो थाहा छ, सबैमा यो युनिकनेस हुन्छ।
स्पेसिफिक चाहिँ
स्पेसिफिक चाहिँ कस्तो यादै छैन, थाहा छ, म एभ्री टाइम देखेर होला। स्पेसिफिक चाहिँ
कसको चाहिँ खतरा लागेको थियो तपाईँलाई भनौँ न, जे होस् यो चाहिँ म स्वाइप गर्छु टाइपको।
मैले कति इन्टरभ्यूमा मलाई हजुरको झोला लिन मन छ भनेको छु कि अब मैले अहिले पर्टिकुलर नाम लिँदा फेरि रिसाउनु होला, तर
ओके ठिकै छ, मनमा त मनमा छ, मुखमा पनि नभने हो कि?
होइन, टन्नै हुनुहुन्छ, बट अहिले नभनौँ न। या।
ठिक छ, सो वाट्स अन your फोनमै जाउँ होइन। ओके, रेडी हुनुहुन्छ नि?
या।
ओके, तपाईँले लास्ट कसलाई टेक्स्ट गर्नुभयो? Who do you last text?
Last text चाहिँ हजुरलाई नै रहेछ, हस् भनेर। या।
Okay, so who do you last call? Call चाहिँ?
कल चाहिँ होइन, रोशन दाईको अघि कल गर्नुभएको थियो, I call you back भनेर त्यही कल भएको थियो।
Okay, right. Last Google के गर्नुभयो? आफ्नै नाम त होइन?
होइन, no, I just see. Last Google गरेको मैले के गराएको थिएँ, ए अस्ट्रेलिया टाइम भनेर, एउटा साथीको बर्थडे थियो भन्दै थियो क्या साथीले। सो त्यहाँ के टाइम भइरहेछ भनेर हिजो सोद्धाखेरि मैले त्यो
ओके, राइट। सो फर्स्टमा विस गर्नलाई 12 बजे हो भने विस गरिहालौँ भन्ने।
मैले होइन, मेरो साथीले चाहिँ विस गर्नको लागि she was asking me, so that's why.
Right. कुन ब्राउजर चाहिँ कुन लास्टमा खोल्नुभयो? Which browser did you last open?
ब्राउजरमा let me see, मैले खास गरी ककटेल ड्रेसको चाहिँ एकदम सर्च गरिरहेको थिएँ कि because हामीले एउटा सानो कभर सङ गर्ने भनेर प्लानिङमा थियो हाम्रो जुम इन इभेन्टबाट।
सो त्यसमा या त्यसको लागि।
You frequently use emoji?
Emoji एकदम स्माइली, या स्माइली नै हो।
Okay. Last picture you took कुन?
खाजाको छ, लाइक नेवारी खाजाको। हिजो साथीको घरमा गएको थिएँ रसनाकोमा, सो देख्दैन होला, खाजाको छ।
टन्न मिठो खानुभयो?
अँ, एकदमै मिठो, you can C.
Okay, म त डेली खाइरहेको हो सिन्स I'm Newar होइन, मलाई अब।
टेस्ट हुन्छ नि।
ओके, सो अलार्म सेट गर्नुहुन्छ?
अह।
गर्नुहुन्न, त्यस्तो क्वेसनै मैले हटाइदिएँ हो। स्पिड डायल युज गर्नुहुन्छ?
अह।
Okay, how many pictures are there in your phone? All total?
Total पर्खिने त 1000, 3000, 4000, 5000, 6000, 7000, 7842।
All photo? 5,000. My goodness. 7,842. Okay. All right. Most embarrassing thing you have in your phone? केही चिज embarrassing जुन चाहिँ म मात्रै हेर्न मिल्छ, कतिले हेर्न मिल्दैन भन्ने खालको?
म्यासेन्जर होला, किन भन्दा सेक्रेट टेक्स्टहरू भइरहेको हुन्छ, कोहीसँग केही भइरहेको हुन्छ, सो त्यो चिज चाहिँ।
त्योभन्दा बाइक मेसेज, प्राइभेट चिज जस्तो केही छैन?
छैन, छैन, छैन।
एम्बारेसिङ के, प्राइभेट भन्दा नि एम्बारेसिङ।
चोरी नै भयो भने पनि मलाई वरि हुँदैन होला, त्यस्तो छैन, या छैन।
ठिक छ। Most use app?
WhatsApp.
Okay. Useless app in your phone, जुन तपाईँको फोनमा छ तर कहिले युज गर्नुहुन्न, तर कहिले अनइन्स्टल पनि गर्न पाउनु भएको छैन तपाईँले, त्यस्तो खाले।
डब म्यास, किनभने अहिले म्युजिकली म ट्रेन्डिङमा छ, सो यो चाहिँ युजै भएको छैन, त्यही पनि स्टिकी भइरहेको छ या।
Okay, so your pic on your wallpaper?
रानी महलको सुटको बेलाको पिक्चर छ।
एकछिन देखाइदिनुहोस् न। You look very hot.
No.
कस्तो भइरहेको छ सुट?
सुट एकदम हटै भइरहेछ त्यहाँ त, तर अहिले चाहिँ स्टप छ बर्खाको कारणले। तर कहीँ कतै होला लामखुट्टेले टोकेको त्यो घाउहरू कता कता।
है, गाह्रो नै हुन्छ र I think hope हामी लिड रोलमा चाहिँ छिटै युनिताले हेर्न पाऊँ एउटा मुभीमा।
Yeah, you have to wait for that एकदमै।
ओके, एन्ड अब बाँकी लास्टमा चाहिँ बाँकी प्रोजेक्टहरू के के छ भनिदिनुहोस् न।
बाँकी प्रोजेक्ट चाहिँ म कसैलाई पनि मैले भनेको छैन, because म गरेर देखाउन चाहन्छु कि भनेर भन्दा पनि, so let's see.
Okay, so let's wait and watch हो।
Yeah, you have to wait.
Thank you so much, Yunita, for your time, and I hope तपाईँको यो अब चाहिँ तपाईँले एक्लैले होइन सायद अब interview.
हजुरहरूले गर्नुपर्ने कुरा हुन्छ नि, मैले त जति गर्नुपर्ने गरिसकेँ, it's your time.
Thank you so much.
Thank you, thank you. I really love the conversation with her. एकदमै रमाइलो लाग्यो र एकदमै दिल खोलेर कुरा गरेँ जस्तो लाग्छ मलाई आज चाहिँ।
Okay, thank you, Yunita.
Thank you so much, lots of love.